Partial derivatives. Partial derivative भनेको कस्तो हो भन्दाखेरि हामी क्वेसन नम्बर 1 हेरेरै बुझिहालिन्छ। जस्तै हाम्रो फङ्सन छ एफएक्सवाई भन्ने एउटा फङ्सन छ, हो त्यसको I mean एफएक्सवाई छ, हो त्यसको फङ्सनमा चाहिँ 2x³ minus 3y minus 4 छ। अब यसमा पार्सियल डेरिभेटिभ भनेको कस्तो हो भने कि त एक्सको रेस्पेक्टमा मात्रै डेरिभेटिभ गर्नु कि त वाइको रेस्पेक्टमा मात्रै डेरिभेटिभ गर्नु। तर हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दै गर्दा एक्स बाहेक रको सबै कुरा जस्तै वाइ चाहिँ कन्सट्यान्ट हुन्छ र वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि एक्स कन्सट्यान्ट हुन्छ। यसैलाई पार्सियल डेरिभेटिभ भनिन्छ। जस्तै पार्सियल डेरिभेटिभ मैले यसको पार्सियल डेरिभेटिभ निकाल्छु, एक्सको रेस्पेक्टमा निकाल्छु भने मेरो यो यसलाई चाहिँ कर्भ टाइम डी नर्मल डेरिभेटिभलाई हामीले डीले रिप्रेजेन्ट गरिन्छ होइन, पार्सियललाई चाहिँ यस्तो कर्भवाला डीले रिप्रेजेन्ट गरिन्छ। यसरी लेख्दा हुन्छ कर्भवाला डी। सो डी अनि त्यसमा हाम्रो एफमा भएको भ्यालु के छ 2x³ minus 3y minus 4 by dx with respect to x छ नि त। अब यस्तो छ भने अब टू त छँदैछ अनि यो एक्स क्युबको डेरिभेटिभ के हुन्छ त पावर अगाडि आउँछ, पावरमा एक गर्छ भनेको थ्री अगाडि आउने भयो, थ्री माइनस वान हुने भयो, यानि कि स्क्वायर हुने भयो। सो टू इन्टु थ्री अगाडि आयो, एक्समा थ्री माइनस वान भयो, माइनस थ्री वाई, वाई भनेको मैले भने अब एक्सको रेस्पेक्टमा गरिँदैछ भने why constant हुन्छ, सो कन्सट्यान्टको डेरिभेटिभ जिरो हुने भयो, फोर पनि कन्सट्यान्ट हो, डेरिभेटिभ जिरो भयो। अब थ्री टू the six x square. So यो चाहिँ हाम्रो यसरी निक्लिने एन्सर भयो। यस्तो खालको क्वेसनको लागि यो चाहिँ एउटा इक्जाम्पल थियो। एक्चुअल क्वेसनमा एक्स स्क्वायर रहेछ, के हुँदैन, फरक पर्दैन। अब हामीलाई क्वेसनले भनेको छ एउटा एक्सको रेस्पेक्टमा अर्को वाइको रेस्पेक्टमा निकाल भनेको छ। So partial derivative with respect to y गरिन्छ भने पार्सियल अनि फेरि त्यही भ्यालु राख्नुपर्ने हुन्छ three y minus four by with respect to y। अब एक्स चाहिँ कन्सट्यान्ट हुन्छ किनभने वाइको रेस्पेक्टमा गरिँदैछ। सो एक्स कन्सट्यान्ट भयो भने कन्सट्यान्टको डेरिभेटिभ जिरो माइनस थ्री वाइको डेरिभेटिभ के हुन्छ थ्री मात्रै हुन्छ, minus y I mean four भनेको constant, so zero, answer minus three आयो। सो यसरी हामीले गरिन्छ। अब एक्सर्साइजमा जाऊँ। एक्सर्साइज यो वानको एक्सर्साइज भइगयो। अब टूमा आइआईमा आइआई। सो अब यसलाई गर्दाखेरि partial derivative of f with respect to एक्सको लागि गरिन्छ भने यसो गरौँ न, यसलाई हामीले गर्दा प्रडक्ट रुल लाउन पनि सकिन्छ, तर एउटा बेस्ट तरिका के गर्न सकिन्छ भन्दा यो जुन हाम्रो छोडिदिउँ, यो एक्स्ट्रा मल्टिप्लाई गरेर निकालेर गर्दा पनि हुन्छ, तर पार्सियल डेरिभेटिभ भनेको छ भनेपछि हामीले सजिलै गर्न सकिन्छ। कसरी गर्न सकिन्छ, एक्सको रेस्पेक्टमा गर्दाखेरि यो why constant भयो, टू पनि कन्सट्यान्ट हो, सो why plus two कन्सट्यान्टलाई मैले अगाडि लेखेँ। अब डेरिभेटिभ के को गर्छु म, एक्स स्क्वायर माइनस वानको डेरिभेटिभ गर्छु, पार्सियल डेरिभेटिभ अब भन्दा डेरिभेटिभ भन्यो भने पार्सियल डेरिभेटिभ भन्छ यसलाई। अब why plus two times अब एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ टू एक्स हुन्छ, माइनस वानको डेरिभेटिभ वान भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो, सो why plus टूको अगाडि टू एक्स भनेको हाम्रो एन्सर भयो। अब एउटा कन्फ्युजन हुनु भएन, जस्तै हामीले नर्मल डेरिभेटिभको इक्जाम्पल लियौँ। डेरिभेटिभमा टू एक्सको डेरिभेटिभ गरिन्छ भने यो टू कन्सट्यान्ट हुन्छ, टू अगाडि ल्याइन्छ अनि डिएक्स बाई डिएक्स गरेर डेरिभेटिभ गरिन्छ। त्यस्तै अब डी टू बाई डिएक्स मात्रै छ भने यो कन्सट्यान्ट हुन्छ, यसलाई अगाडि ल्याउने कुरा हुँदैन, सिधै यसको यो डेरिभेटिभ जिरो हुन्छ। सो त्यही कुरा यहाँ पनि लागु भएको। यो भनेको हाम्रो कन्सट्यान्ट थियो, यो कन्सट्यान्टलाई अगाडि ल्यायौँ अनि भित्रको एक्स थियो नि त, त्यही भएर डेरिभेटिभ गऱ्यौँ। अब यहाँ चाहिँ वान मात्रै थियो, वान मात्रै कन्सट्यान्ट हुनुको कारणले सिधै डेरिभेटिभ जिरो भयो। अब यसैलाई विथ रेस्पेक्ट टु वाई, वाइको रेस्पेक्टमा गर्दाखेरि हाम्रो एक्स स्क्वायरवाला यो कुरा त कन्सट्यान्ट हुने भयो, so x square minus one अगाडि आयो। अब अर्कोलाई गर्दाखेरि why plus टूलाई गर्नु पऱ्यो, विथ रेस्पेक्ट टु why छ, एक्स स्क्वायर माइनस वान जस्ताको त्यस्तै टाइम्स अब वाइको डेरिभेटिभ के हुन्छ वान हुन्छ, अनि टूको डेरिभेटिभ के हो कन्सट्यान्ट हो, सो जिरो भयो। एन्सर के आयो एक्स स्क्वायर माइनस वान भनेको हाम्रो एन्सर आयो। अब अर्को भनेको हाम्रो क्वेसन नम्बर थ्री हो, तर थ्री सेम टु सेम हाम्रो क्वेसन नम्बर टूमा पनि गर्नुपर्ने हुन्छ। सो क्वेसन नम्बर टूमा गर्छौँ हामी, एउटै हो, फोरलाई गरौँ सिधै। अब सुरुमा भनेको त हामीले डेरिभेटिभ नै निकाल्नु हो, partial derivative with respect to एक्सको लागि गर्दाखेरि अब हामीलाई के थाहा छ इएक्सको डेरिभेटिभ भनेको इएक्सै हुन्छ भन्ने कुरा थाहा छ, र यसको डेरिभेटिभ निकाल्दा मुनि इको पावरमा जे छ मुनि पनि त्यही हुनुपर्छ। सो E x plus y plus one। अब पावरमा के छ? X plus y plus one छ भने मुनि पनि के हुनु पऱ्यो? X plus y plus one हुनु पऱ्यो। टाइम्स अब मुनि हालेपछि माथि पनि हाल्नु पऱ्यो। So x plus y plus one divided by के छ? विथ रेस्पेक्ट टु एक्स छ, सो एक्स। अब इएक्सको डेरिभेटिभ के हो? इएक्स हो। सो इएक्स भनेको के छ? एक्स, I mean x भनेको पावर भन्न खोजेको हो नि त। पावरमा के छ? X plus y plus one छ। So x plus y plus one times अब x with respect to x, एक्सको derivative one plus y constant हो, कन्सट्यान्टको जिरो, वान पनि कन्सट्यान्ट, कन्सट्यान्टको zero। So e x plus y plus one हाम्रो एन्सर आयो। र क्वेसनले भनेको छ 8 3 4। So 8 3 4 भन्नुको अर्थ यो सुरुको भ्यालु जहिले पनि एक्स र वाइको फर्ममा हुन्छ। सो एक्समा थ्री हाल्नु पऱ्यो, सो थ्री प्लस वाइमा फोर हाल्नु पऱ्यो, प्लस वान जस्ताको त्यस्तै भनेको इको पावरमा एट भनेको चाहिँ हाम्रो एन्सर आयो। त्यस्तै अब विथ रेस्पेक्ट टु why गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसो गरौँ, डाइरेक्ट गरौँ। अब सेमै त हुने हो, सेम टु सेम हुने हो। यहाँनिर चाहिँ के हुन्छ? वाइ गएर बस्ने हो त्यो केसमा। सो why गएर बस्दै गर्दाखेरि यति भनेको सेम हो। सेमको डेरिभेटिभ कति आएको छ? इको पावरमा x plus y plus one times x constant zero plus वाइको रेस्पेक्टमा गर्दाखेरि अनि y by y, I mean वाइको डेरिभेटिभ वान हुन्छ, प्लस कन्सट्यान्ट हुन्छ वान, वानको डेरिभेटिभ जिरो हुन्छ। सो यसको एन्सर पनि के आउँछ? ई सेम टु सेम आयो। सो एट थ्री र फोरमा गर्दाखेरि कति आउँदो रहेछ भन्दा इमा एक्समा थ्री बस्यो, वाइमा फोर बस्यो, प्लस वान, यानि कि इको पावरमा एट भनेको हाम्रो एन्सर आउँछ। अब चाहिँ हामी डाइरेक्ट डाइरेक्ट गर्छौँ। अर्को छ हाम्रो भीमा एक्स why भनेको x plus y xy minus one डिभाइडमा। So यो भनेको के छ? You by भीको फर्ममा छ। अब you by भीको फर्मको फर्मुला के छ हाम्रो भन्दाखेरि यु होइन होइन, v times derivative of u minus u times derivative of v divided by v square छ। सो यही फर्मुला लगाउँदाखेरि विथ रेस्पेक्ट टु एक्सबाट गरौँ। एक्सको रेस्पेक्टमा गर्दा मुनिको के हुन्छ? अगाडि आउँछ। So xy minus one times partial derivative of x plus y with respect to x minus x plus y अगाडि आयो, partial derivative of xy minus one with respect to x भयो, divided by v square। V भनेको के हो? एक्स why minus वानको स्क्वायर हो। सो अब यसको डेरिभेटिभ गर्दा एक्स why minus one जस्ताको त्यस्तै, किनभने अगाडि छ, टाइम्स डेरिभेटिभ यसको हुने हो। एक्सको डेरिभेटिभ के हुन्छ? वान हुन्छ। अनि why constant हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुने भयो, minus xy x plus y जस्ताको त्यस्तै टाइम्स अब एक्स why छ। एक्स वाइलाई हामीले नर्मल्ली के गरिन्छ? नर्मल्ली हामीले डेरिभेटिभ गर्दा यसलाई प्रडक्ट रुलमा लगिन्थ्यो, dx x times derivative of y plus y times derivative of x गरिन्थ्यो नर्मल डेरिभेटिभमा। तर यो भनेको हाम्रो पार्सियल डेरिभेटिभ हो। पार्सियल डेरिभेटिभमा विथ रेस्पेक्ट टु एक्सको केसमा गर्दैछौँ भने एक्स बाहेक सबै कुरा कन्सट्यान्ट हुनु हो। So dxy by x छ भने why constant हुन्छ। So y times dx by dx, यसरी हामीले डेरिभेटिभ गरिन्छ। सो त्यसरी गर्दै गर्दा हाम्रो वाइ के हो? कन्सट्यान्ट हो। कन्सट्यान्ट अगाडि आयो, टाइम्स डिएक्स बाई डिएक्स भनेको के हुन्छ? वान हुन्छ, माइनस वान छ, वानको डेरिभेटिभ भनेको कन्सट्यान्टको डेरिभेटिभ जिरो। सो एक्स डिभाइडमा पनि छ हाम्रो एक्स why minus वानको होल स्क्वायर छ। अब xy into one xy, minus one into one minus one, minus x into y xy, minus y y y square divided by xy र एक्सवाई काट्यो। एक्सवाई माइनस वानको होल स्क्वायर भनेको minus one minus y square by xy minus वानको होल स्क्वायर भनेको चाहिँ हाम्रो एन्सर आउँछ। अब सेम कुरालाई वाइको रेस्पेक्टमा गर्दाखेरि के हुन्छ? सुरुको त सेमै त हुने हो, times partial of x plus y with respect to यसमा चाहिँ वाइ हुने भयो, माइनस अब एक्स प्लस why अगाडि आयो, times partial derivative of xy minus one with respect to y हुने भयो, डिभाइडेड बाई भी स्क्वायर भनेको एक्स why minus वानको होल स्क्वायर। सो अहिले जस्तै अब डेरिभेटिभ निकाल्दाखेरि एक्स के हुन्छ? यो टाइममा वाइको रेस्पेक्टमा गर्दाखेरि एक्स कन्सट्यान्ट हुने भयो जिरो, प्लस वाइको डेरिभेटिभ वान हुने भयो, माइनस एक्स प्लस why जस्ताको त्यस्तै टाइम्स। अब अघि के थियो? वाइको, हाम्रो वाइको रेस्पेक्टमा गर्दाखेरि एक्स कन्सट्यान्ट हुने भयो। सो why by why यो फर्ममा जान्छ। सो एक्स कन्सट्यान्ट, अब यसको डेरिभेटिभ के हो त? वाइको डेरिभेटिभ वान भयो। सो एक्स मात्रै हुने भयो, माइनस वानको डेरिभेटिभ जिरो, किनभने कन्सट्यान्ट हो। एक्स why minus वानको होल स्क्वायर जस्ताको त्यस्तै। So xy minus one minus x square minus xy by xy minus वानको whole square, xy xy काटियो, minus one minus x square by xy minus वानको होल स्क्वायर चाहिँ हाम्रो एन्सर आयो। अर्को क्वेसन छ हाम्रो एफएक्सवाई भनेको इको पावरमा xy times ln y at two र वान भन्ने छ। सो अब यसलाई पनि गर्दा सुरुमा with respect to f, with respect to x गर्दाखेरि अब एलएन why छ, वाइ भनेको के हो? कन्सट्यान्ट हो। सो एलएन वाइलाई मैले अगाडि ल्याइदिएँ। अब इमा एक्स छ, सो एक्सको डेरिभेटिभ हुने भयो। सो ई एक्सवाई बाई, अब हामीले के भनेको थियो? पावरमा जे छ मुनि पनि त्यही बनाउनुपर्छ। सो एक्सवाई टाइम्स, अब मुनि एक्सवाई भएपछि माथि पनि एक्सवाई हालियो। विथ रेस्पेक्ट टु के छ हाम्रो? एक्सको रेस्पेक्टमा छ। सो एलएन why times इएक्सको डेरिभेटिभ के हुन्छ? इएक्सै हुन्छ। एक्सको ठाउँमा एक्सवाई छ, जस्ट त्यति फरक हो। अब यो केसमा के हुन्छ? एक्सको रेस्पेक्टमा छ भने why constant हुन्छ। Why constant हुनु भनेको why times अब एक्सको डेरिभेटिभ वान हुन्छ। सो यो why into one भनेको वान, why into one भनेको वाइ भयो। वाइलाई अगाडि लेखेर why times eco पावरमा एक्सवाई टाइम्स एलएन why मैले लेख्न पाएँ। अब के भनेको छ? एट टू र वान भनेको छ। सो एट टू कमा वान भनेको वाइमा के जाने भयो? वान जाने भयो। वान इन्टु इको पावरमा two into one, two into one into ln y भनेको वान। सो इको पावरमा टू टाइम्स एलएन वान भनेको जिरो हो, जुन क्यालकुलेटरमा गरेर हेर्दा हुन्छ। So zero into e square भनेको जिरो हुने भयो। So our answer is zero. अब सेम कुरालाई हामीले वाइको रेस्पेक्टमा गर्दा हाम्रो क्वेसन के पो थियो? एक्सवाई अनि एलएन why थियो। अब यसलाई वाइको रेस्पेक्टमा गर्दा ईमा पनि वाइ छ, एलएनमा पनि वाइ छ। सो यो केमा जाने भयो? You times भी, यानि कि प्रडक्ट रुलमा जाने भयो। अब प्रडक्ट रुलमा जाँदा के भयो त? अगाडि एउटा अगाडि आयो अनि त्यसलाई partial derivative of exy with respect to y plus, अब यो अर्को अगाडि आउँछ, यानि कि xy times partial derivative of ln y हुने भयो। के को रेस्पेक्टमा छ? वाइको रेस्पेक्टमा। सो एलएन why times अब इएक्सवाईको डेरिभेटिभ के हुन्छ? इएक्सवाई छ भने हामीले के गरिन्छ? मुनि पनि एक्सवाई बनाइन्छ, टाइम्स माथि पनि एक्सवाई डिभाइडेड बाई वाइको रेस्पेक्टमा छ। अब इएक्सवाईको डेरिभेटिभ इएक्सवाई नै हुन्छ, टाइम्स why XY छ, एक्स भनेको कन्सट्यान्ट अगाडि आउँछ, टाइम्स वाइको डेरिभेटिभ वान हुन्छ, किनभने एक्स कन्सट्यान्ट हो, वाइको डेरिभेटिभ वान हुने भयो। सो एक्स इएक्सवाई भनेको हाम्रो त्यहाँनिर आउने भयो। So x times exy plus exy जस्ताको त्यस्तै एलएन why, एलएन वाइको डेरिभेटिभ के हुन्छ? वान बाई why हुन्छ। सो अब यो सबैमा इएक्सवाई कमन छ। सो इको पावरमा एक्सवाई कमनलाई मैले इको पावर एक्सवाईलाई कमन तानिदियो भने के रहन्छ? एलएन why times x, एक्सलाई अगाडि लेखिदिउँ, x ln y plus one by y रहन्छ, जुन चाहिँ हाम्रो एन्सर हो। अब क्वेसन नम्बर टूमा जाँदाखेरि हामीलाई अघि partial derivative of f with respect to x र विथ रेस्पेक्ट टु why निकाल भनेको छ। यो चाहिँ partial derivative of fx, fy, fz निकाल भनेको छ। सो डिफ्रेन्स के छ दुइटामा? केही पनि छैन। कसरी छैन भन्दाखेरि एफएक्स भन्नुको अर्थ यही हो, partial derivative of f with respect to x हो। सो यो निकाल्दाखेरि अब डाइरेक्ट गरौँ। वान के हो? कन्सट्यान्ट हो। एक्सको रेस्पेक्टमा गर्दैछौँ, कन्सट्यान्टको डेरिभेटिभ जिरो प्लस अब why square पनि के हो? कन्सट्यान्ट हो, किनभने एक्सको रेस्पेक्टमा छ। कन्सट्यान्ट अगाडि आयो, टाइम्स एक्सको डेरिभेटिभ के हो? वान हो, माइनस टू र जेड के हो? कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो। सो एन्सर कति आयो? Why square आयो। त्यस्तै एफवाईको लागि गर्दा डेरिभेटिभ्स वाइको रेस्पेक्टमा अब वान के हो? कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो प्लस अब एक्स के हो? कन्सट्यान्ट हो, किनभने वाइको रेस्पेक्टमा एक्स कन्सट्यान्ट हुन्छ। सो एक्स अगाडि आयो, टाइम्स why स्क्वायरको derivative two y minus two र z constant, derivative zero, so two xy आयो। त्यस्तै एफजेडमा गर्दाखेरि विथ रेस्पेक्ट टु जेड हुन्छ। सो वान के हो? कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो। जेडको रेस्पेक्टमा गर्दा एक्स र वाइ दुइटै कन्सट्यान्ट, जिरो डेरिभेटिभ माइनस टू टाइम्स जेड स्क्वायरको डेरिभेटिभ टू जेड हुन्छ। सो टू जेड, अब टू टू जा फोर भनेको माइनस फोर जेड भनेको हाम्रो एन्सर हुने भयो। अब अर्को क्वेसन छ हाम्रो, एफएक्सवाइजेडको लागि निकाल भनेको छ। सो एफएक्स निकाल्नु भनेको partial derivative of fx with respect to x हुनु एफको रेस्पेक्टमा, सरी, एफको चाहिँ पार्सियल डेरिभेटिभ एक्सको रेस्पेक्टमा। सो एक्स बाहेक सबै कुरा के हुन्छ? कन्सट्यान्ट हुन्छ। वाइ र जेड कन्सट्यान्ट। सुरुमा एक्सको डेरिभेटिभ के हुन्छ? वान हुन्छ, माइनस वाइ जेड कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुने भयो। सो एन्सर वान आयो। त्यस्तै एफवाईको लागि गर्नु पऱ्यो। अब एफवाईको लागि गर्दा एक्स भनेको के हो? कन्सट्यान्ट हुने भयो वाइको रेस्पेक्टमा, सो जिरो माइनस, अब यतिलाई चाहिँ गर्नुपर्ने हुन्छ। सो अब हामीलाई के थाहा छ? रुट एक्स भनेको के हो? एक्सको पावरमा वान बाई टू हो। त्यस्तै एक्सको पावरमा माइनस वान भनेको वान बाई एक्स हो र एक्सको पावरमा माइनस वान बाई टू छ भने त्यसलाई हामीले वान बाई रुट एक्स लेख्न मिल्छ। यति कुरा हामीलाई थाहा हुनु पऱ्यो। यति कुरा थाहा छ भने त अब सकियो। माइनस, अब partial derivative of y square plus z square, रुटलाई हामीले वान बाई टू लेख्न मिल्छ पावरमा, डिभाइडेड बाई, अब पावरभित्र यानि कि यो भेरिएबलमा जे जे छ त्यही कुरा मुनि हुनुपर्छ। So y square plus z square times partial derivative माथि पनि लेख्नु पऱ्यो, y square z square divided by के को रेस्पेक्ट? वाइको respect, so partial of y। अब यो केसमा के भयो? हामीले एक्सको पावरमा वान बाई टू छ, यसको डेरिभेटिभ निकालिन्छ भने के हुन्छ? पावर अगाडि आउँछ, टाइम्स पावरमा एक घट्छ भनेको one by two times x minus one by two हुन्छ। भन्नुको अर्थ one by two root x हुने भयो। सो यही फर्ममा लगेर यहाँ लेख्दा माइनस अगाडिको माइनस जस्ताको त्यस्तै वान बाई टू रुट, रुटमा यो भ्यालु यानि कि y square plus z square हाम्रो रुटमा जाने भयो, टाइम्स अब वाइ स्क्वायरको डेरिभेटिभ के हुन्छ? टु वाइ प्लस जेड के हो? कन्सट्यान्ट हो वाइको रेस्पेक्टमा, सो जिरो। यो टू र यो टू काट्यो भने minus y divided by y square plus z square हुन्छ, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ। अब जेडको रेस्पेक्टमा गर्दा एक्स के हो? कन्सट्यान्ट हो जेडको रेस्पेक्टमा, जिरो माइनस यसलाई गर्नु पऱ्यो, y square plus z square पावरमा वान बाई टू, पावरमा पावरवाला क्वेसन आएपछि बेस, I mean भित्रको मिलाउनु पर्छ। So y square plus z square times माथि पनि y square plus z square, के को रेस्पेक्टमा? जेडको रेस्पेक्टमा। सो यसको डेरिभेटिभ कति हुन्छ भनेर हामीले यहाँ निकालिसक्यौँ, माइनस वान बाई टू रुटमा y square plus z square times y के हो? कन्सट्यान्ट हो जेडको रेस्पेक्टमा, सो जिरो प्लस जेड स्क्वायरको डेरिभेटिभ भनेको टु जेड हुन्छ। सो टू र टू यहाँ पनि काटिन्छ, so minus z by y square plus z square रुटभित्र चाहिँ हाम्रो एन्सर भयो। सो अर्को क्वेसन छ हाम्रो, एफएक्सवाइजी भनेको चाहिँ वान बाई रुटमा x square y square z स्क्वायरको sum. So अघि भर्खर हामीले हेरेको कुरा, वान बाई रुट एक्स छ भने त्यसलाई हामीले वान बाई एक्सको पावरमा वान बाई टू लेख्न मिल्यो, यानि कि एक्सको पावरमा माइनस वान बाई टू लेख्न मिल्यो भनेर अघि भर्खर हामीले हेरेका छौँ। सो सुरुमा एक्सको रेस्पेक्टमा गर्दा के हुने भयो? Partial derivative of x square y square z स्क्वायरको पावरमा माइनस वान बाई टू। अनि अब यो पावरमा केही आयो भने त्यसको बेसमा के के छ हो त्यो मुनि मिलाउनु पर्छ। So x square y square z square times partial of x square y square z square by के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा। सो अब यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि पावर अगाडि आयो, one by minus two times पावरमा एक घट्छ, वाइ स्क्वायर जेड स्क्वायरको पावरमा एक घट्नु भनेको माइनस वान बाई टूमा माइनस वान हुनु, यानि कि माइनस थ्री बाई टू आउनु हो। So minus three by two times अब यसलाई गरौँ। यसलाई गर्दा एक्सको रेस्पेक्टमा छ, त्यही भएर एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? टु एक्स हुन्छ। वाइ र जेड कन्सट्यान्ट हुन्छ, जिरो जिरो कन्सट्यान्ट भनेको के भयो त? यो टू र यो टू यहीँ काटिन्छ, माइनस वान। अब यो माइनस माइनस छ भने त्यो भनेको के हो? वान बाईमा प्लस हुनु हो नि त। सो माइनस वान बाई यो भ्यालु मुनि जाँदाखेरि x square y square z स्क्वायरको पावरमा थ्री बाई टू हुने भयो, टाइम्स के छ? एक्स छ, टाइम्स एक्स भनेको यसलाई कसरी लेख्न मिल्यो? Minus x by x square y square z स्क्वायरको पावरमा थ्री बाई टू। अब सेम कुरा हामीले वाइको रेस्पेक्टमा गर्दा, एफवाईको रेस्पेक्टमा गर्दा यो त सेमै हो, यसमा हेरिन्छ भनेको यहाँनिर विथ रेस्पेक्ट टु why हुन्छ। वाइ हुँदै गर्दा एक्स स्क्वायर कन्सट्यान्ट हुन्छ, जिरो हुन्छ, जेड स्क्वायर पनि जिरो हुन्छ, वाइ स्क्वायरको डेरिभेटिभ टु why हुन्छ। भनेपछि यहाँ टु why हुने भयो। सेम तरिकाले टू र टू काटिने भयो, के रहन्छ? वाइ रहन्छ। सो यसको एन्सर के हुन्छ त? Minus y by x square y square z स्क्वायरको पावरमा 3/2 हुन्छ। त्यस्तै गरी जेडको लागि गर्दाखेरि पनि सेम हो, x square constant, y square constant, z स्क्वायरको derivative, यानि कि जेड स्क्वायरको डेरिभेटिभ टु जेड, टू र टू काटिन्छ, जेड रहन्छ, एक्सको ठाउँमा जेड आउँछ, यानि कि minus z by x square y square z स्क्वायरको पावरमा 3/2 चाहिँ हाम्रो एन्सर हुन जान्छ।